छिमेकी मुलुक भारतले चरम ऊर्जा संकट भोगिरहेको छ। कोइला अभावका कारण भारतमा यस्तो संकट उत्पन्न भएको हो। भारतको दिल्ली, पञ्जाब र आन्ध्र प्रदेशमा ऊर्जा संकटका रूपमा ब्ल्याकआउट भइरहेका छन्। भारतमा विद्युत माग धान्न नसकिने अवस्थामा पुग्दा नेपालमा भने विद्युत खेर गइरहेको छ। भारतमा देखिएको ऊर्जा संकटलाई नेपालले केही हदसम्म सहयोग पुर्याउन सक्ने अवस्था रहे पनि भारत आफैले त्यसको बाटो खोलेको छैन। मतलब अहिले भारतले अनेक बहाना बनाएर विद्युत व्यापारलाई रणनीतिक ढंगबाट व्यवहार गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भारतमा चरम ऊर्जा संकट भइरहँदा किन उसले नेपालको विद्युत खरिद गर्न चाहिरहेको छैन, यसैको बारेमा विशेष चर्चा गर्नेछौं। भारतले केही समयअघि नेपाललाई प्रतिस्पर्धाबाट बिजुली किनबेच हुने आफ्नो ऊर्जा एक्सचेन्ज बजारमा बिजुली बेच्न अनुमति दियो, तर आफ्ना सहायतामा बनेका साना परियोजनाको बिजुली मात्रै लिने भारतको निर्णय छ। भारत सरकारले बिजुली बेच्न अनुमति दिएका त्रिशुली जलविद्युत आयोजना र देवीघाट जलविद्युत आयोजना उसकै आर्थिक तथा प्राविधिक सहायतामा बनेका हुन्, जबकि विद्युत प्राधिकरणले सबैभन्दा पहिले 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना र 45 मेगावाटको भोटेकोशी जलविद्युत आयोजनाको बिजुली प्रतिस्पर्धी बजारमा बेच्ने अनुमति माग्दै प्रस्ताव पठाएको थियो। भारतले ती दुवै परियोजनाबारे लामो समयसम्म निर्णय नगरेपछि विद्युत प्राधिकरणले त्रिशुली, देवीघाट र तल्लो मर्स्याङदी जलविद्युत आयोजना अन्तर्गत 69 मेगावाटको बिजुली बेच्ने प्रस्ताव पनि पठाएको थियो। त्यसमध्ये भारतले आफ्ना सहायतामा बनेका परियोजनाको बिजुली मात्र ऊर्जा बजारमा बेच्न दिने गरी निर्णय गरेको हो। भारतको यस खालको निर्णयले स्वदेशी तथा विदेशी लगानीमा बनेका तथा बनिरहेका परियोजनाबाट उत्पादन भइरहेका र हुने बिजुलीको बजारबारे थप प्रश्न र आशंका उब्जिएको छ। भारतले बिजुली लिने निर्णय गरेको त्रिशुली सन् 1967मा भारतको करिब 14 करोड भारतीय रुपियाँको आर्थिक सहायतामा बनेको आयोजना हो। सुरुमा 21 मेगावाटको परियोजनालाई पुनः भारतकै सहयोगमा 1992मा स्तरोन्नति गरिएको थियो। अहिले यो आयोजना 24 मेगावाट क्षमतामा चलिरहेको छ। देवीघाट पनि त्रिशुलीको विद्युत उत्पादनपछि निस्किएको पानी उपयोग गर्ने गरी बनाइएको अर्को क्यास्केड परियोजना हो। यो आयोजना पनि भारतकै आर्थिक तथा प्राविधिक सहायतामा बनेको थियो। सन् 1984मा बनेको यो परियोजना सुरुमा 14.1 मेगावाटको थियो। पछि त्यसलाई पनि स्तरोन्नति गरेर 15 मेगावाटको बनाइएको थियो। स्वदेशी र विदेशी लगानीका आयोजनालाई बेवास्ता। भारतले आफ्नो ऊर्जा बजारमा दैनिक प्रतिस्पर्धाबाट बिजुली बेच्न यी दुई आयोजनाको 39 मेगावाट बिजुली निर्यातका लागि मात्रै अनुमति दिएको छ। प्राधिकरणले भने यतिबेला दिनमा नै करिब 200 मेगावाट बिजुली उपयोग हुन नसकेर खेर फालिरहेको छ। रातमा खेर जाने बिजुलीको परिमाण 500 मेगावाट भन्दा बढी छ। यो अवस्था मध्य मंसिरसम्म नै रहनेछ। पछिल्ला हप्ताहरूमा कोइला अभावले ऊर्जाको संकट चर्किए तापनि भारतले तामाकोशी, भोटेकोशी र मर्स्याङदीबाट बिजुली लिन चासो दिएको छैन। माथिल्लो तामाकोशी नेपालको पूर्ण स्वदेशी लगानीमा बनेको परियोजना हो। त्यसैले अहिले भारतले माथिल्लो तामाकोशी, भोटेकोशी र तल्लो मर्स्याङदी आयोजनालाई सन्देहको दृष्टिबाट हेरिरहेको छ। तामाकोशी, भोटेकोशी र तल्लो मर्स्याङदीको लगानीबारे भारतलाई विस्तृतमा जानकारी पठाइएको थियो। यसमा भारतले के दोष देख्यो थाहा छैन, तर आफ्ना सहायतामा बनेका परियोजनाको बिजुली मात्रै लिने उसको यो निर्णय भने शंकास्पद र लज्जास्पद छ। भारतले 26 फेब्रुअरी 2021मा जारी गरेको अन्तर्देशीय विद्युत व्यापार कार्यविधिले नेपाललाई भारतसँग सरकारी स्तर तथा निजी क्रेता विक्रेता बीच द्विपक्षीय सम्झौता र बोलपत्रबाट विद्युत व्यापार गर्ने बाटो खोलिदिएको थियो। सो कार्यविधिले चिनिया र पाकिस्तानी लगानीमा बनेका आयोजनाको बिजुली मात्रै नकिन्ने व्यवस्था गरेको छ। भारतले रोकिरहेको तामाकोशी पूर्ण रूपमा नेपालको लगानीमा बनेको राष्ट्रिय गौरवको आयोजना हो। आयोजनामा सरकारको 12 अर्ब, कर्मचारी सञ्चय कोषको 10 अर्ब, नेपाल टेलिकमको 6 अर्ब 90 करोड, राष्ट्रिय बीमा संस्थानको 2 अर्ब 80 करोड र नागरिक लगानी कोषको 2 अर्ब लगानी छ। 10 अर्ब 59 करोडको सो पुँजी सहितको यो आयोजनामा विद्युत प्राधिकरणको 4 अर्ब 34 करोड, नेपाल टेलिकमको 63 करोड, नागरिक लगानी कोषको 21 करोड, राष्ट्रिय बीमा संस्थानको 21 करोड, सञ्चय कोषका कर्मचारी र बचतकर्ताको 1 अर्ब 82 करोड, तामाकोशी जलविद्युत कम्पनी र प्राधिकरणका कर्मचारीको 40 करोड, कर्जा प्रदायक संस्थाका कर्मचारीको 30 करोड, दोलखाका स्थानीयको 1 अर्ब 5 करोड र सर्वसाधारणको 1 अर्ब 58 करोड सेयर पुँजी छ।
न्यू खिम्ती सब स्टेशनमा जोडिएकाले तामाकोशी आयोजनाको बिजुली ढल्केबर मुजफ्फरपुरको 400 केभी प्रसारण लाइनबाटै भारत लैजान पनि सहज छ। 45 मेगावाट क्षमताको भोटेकोशी आयोजना अमेरिकन कम्पनी पाण्डाको लगानीमा बनेको हो। पाण्डाले 1997मा 98 मिलियन डलर विदेशी लगानी ल्याएपछि यो आयोजना बनेको थियो। 69 मेगावाटको तल्लो मर्स्याङदी आयोजना भने जर्मन सरकारको सहयोगमा निर्माण भएको हो। यी स्वदेशी विदेशी मतलब भारत बाहेकका सहयोग तथा लगानीमा बनेका परियोजनाबाट उत्पादित बिजुली खरिद गर्न भारत अनिर्णित छ। लगानी निरुत्साहनको डर। नेपालको विद्युत उत्पादनको जडित क्षमता करिब 2000 मेगावाट पुगेको छ। निजी क्षेत्रका आयोजनाबाट करिब 800 मेगावाट विद्युत उत्पन्न हुन्छ। प्रणालीमा उच्चतम लोड 1620 मेगावाटसम्म पुगेकाले वर्षायाममा उत्पादन हुने सबै बिजुली देशभित्र खपत हुन सक्ने अवस्था छैन। विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता अनुसार केही वर्षभित्र निर्माणाधीन आयोजनाबाट उत्पादन हुने करिब 3300 मेगावाट विद्युत पनि किन्नुपर्छ। 6000 मेगावाट बराबरका आयोजनासँग प्राधिकरणले ल्याउ वा तिर मतलब पीपीए मोडालिटीमा सम्झौता गरेको छ। यसकारण वर्षायाममा बढी हुने विद्युत भारतलाई बेच्नु प्राधिकरणका लागि अनिवार्य छ। त्यसो हुन नसके अरबौं रुपियाँ क्षतिपूर्ति तिर्नुपर्ने जोखिम छ। अहिले आफ्नै आयोजनाहरूको बिजुली खेर फालेर प्राधिकरणले जरिवाना तिर्ने अवस्था टारिरहेको छ। आयोजनाहरू बनेर उत्पादन बढ्दै जाँदा भने प्राधिकरण दबावमा पर्दै गएको छ। भारतले तत्कालै नेपाली तथा आफू बाहेकका विदेशी लगानीका परियोजनाको बिजुली नलिए आगामी वर्षायाममा झन धेरै बिजुली खेर गएर प्राधिकरण वित्तीय जोखिममा पर्न सक्ने अवस्था छ। भारतले आफ्नो कार्यविधिमा छिमेकी मुलुकबाट विद्युत आयात गर्न चाहिने आवेदकको योग्यताबारे अस्वाभाविक शर्त राखेको छ। सीमा जोडिएको भए पनि आफूसँग विद्युत क्षेत्र सहयोग सम्बन्धी द्विपक्षीय सम्झौता नभएका मुलुकका व्यक्ति र कम्पनीको लगानी या नियन्त्रण भएका आयोजनाको बिजुली आयात नगर्ने भारतीय कार्यदिशामा उल्लेख छ। कार्यविधिमा विद्युत क्षेत्र सहयोग सम्झौता नभएका छिमेकी देशले आफ्ना लगानीकर्ताको बिजुली भारतले किनिदियोस् भन्ने चाहे परराष्ट्र मन्त्रालयसँग छलफल गर्न सक्ने व्यवस्था छ। भारतले नेपाल, बंगलादेश र भूटानसँग मात्र विद्युत व्यापारको लागि द्विपक्षीय सम्झौता गरेको छ। कार्यविधि अनुसार यी बाहेक भारतका छिमेकी देशका लगानीकर्ताले नेपालमा उत्पादन गरेको बिजुली भारतीय बजारमा पठाउन भारतको परराष्ट्र मन्त्रालय मार्फत सरकारी स्तरमा छुट्टै सम्झौता गर्नुपर्ने हुन्छ। यसले चीन र पाकिस्तान जस्ता भारतसँग सीमा जोडिएका देशलाई नेपालको जलविद्युतमा लगानी हतोत्साहित गरेको छ। यति मात्र होइन, चीन र पाकिस्तानको लगानी नै नरहेका आयोजनाबाट समेत भारतले बिजुली नकिनेमा जलविद्युतमा स्वदेशी तथा विदेशी लगानी पनि निरुत्साहित हुने डर बढ्दै गइरहेको छ। नेपालमा उत्पादित विद्युतको अन्तर्देशीय व्यापारको लागि अहिले भारत एकमात्र सहज बजार हो। चीनसँग न विद्युत व्यापार सम्झौता हुन सकेको छ, न त अन्तर्देशीय प्रसारण लाइन नै बनेको छ। बंगलादेशसँग विद्युत व्यापार समझदारी भए पनि भारतकै बाटो भएर लैजानुपर्ने जटिलता छ। भारतको अन्तर्देशीय विद्युत व्यापार कार्यविधिका अन्य व्यवस्थाले विद्युत व्यापारलाई झन्झटिलो समेत बनाएको छ। भारतमा विद्युत आयात निर्यातका लागि तोकिएको निकायले छिमेकी देशबाट विद्युत आयात गर्न प्रत्येक कारोबारको लागि सरकारसँग सहमति लिनुपर्ने व्यवस्था छ। यस अनुसार भारतीय अधिकार प्राप्त निकायले विद्युत किन्दा सरकारबाट पटक पटक अनुमति लिनुपर्ने भएकाले पनि नेपालमा खेर जाने बिजुली तुरुन्तै निर्यात गर्न कठिन हुने अवस्था देखा परेको छ। विद्युत आयात निर्यात गर्ने वा नगर्ने निर्णय राजनीतिक नेतृत्वबाट प्राविधिक नेतृत्वमा नसारिएकाले भारतले अहिले पनि विद्युतलाई रणनीतिक वस्तुका रूपमा लिएको देखिएको ऊर्जा अधिकारीहरू बताउँछन्। हाम्रो 500 मेगावाट बिजुली नलिँदा पनि भारतलाई तात्विक फरक पर्दैन, तर हामीलाई त्यसले ठूलो क्षति नै गर्छ। त्यसैले पनि भारतले अनेक बहाना बनाएर विद्युत व्यापारलाई रणनीतिक ढंगबाट व्यवहार गरिरहेको छ। तर दुःखको कुरा भन्नुपर्छ, जम्मा 500 मेगावाट बिजुली बढी हुँदैमा सरकार यसरी कोकोहोलो गरेर रुनै पर्दैनथ्यो। 500 मात्र होइन, अझै 1500 मेगावाट बिजुली नेपालमै खपत हुन सक्छ। तर बुद्धिको अभाव भइदिँदा यसको मार हामी नेपालीले भोगिरहनु परेको छ। यसरी खेर फाल्नु नै छ भने 12 रुपियाँ प्रति युनिट शुल्कबाट झारेर 5 रुपियाँ प्रति युनिट शुल्क सर्वसाधारणका लागि निर्धारण गर्ने हो भने हरेक नेपालीले एलपी ग्यासमा भात पकाउने छैनन्, नेपालमै उत्पादित बिजुलीबाट भात पकाउने थिए। अनि नेपालबाट हरेक वर्ष यिनै ग्यास खरिदका लागि विदेशी नै रकमहरू स्वदेशकै ढुकुटीमा रहने थिए। यसको मतलब एलपी ग्यास लगायतका ऊर्जाहरूलाई विद्युतले विस्थापित गर्न सके देशको व्यापार घाटा कम हुन सक्छ।
अझ मुख्य कुरा त विद्युतीय गाडीलाई प्रोत्साहन स्वरूप कर छुट गर्दै सरकारले चार्जिङ लगायतका भौतिक संरचना छिटोभन्दा छिटो बनाउन सके विद्युतको एउटा ठूलो खपत यातायातमा पनि हुन सक्छ। यसले एकातिर आन्तरिक खपत बढ्न पुग्छ भने अर्कोतिर पेट्रोलियम पदार्थ, एलपी ग्यास लगायतलाई विस्थापित गर्ने हुँदा व्यापार घाटालाई सकारात्मक ढंगले सन्तुलनमा ल्याउने माध्यम बन्नेछ। यति मात्र होइन, नेपाल कृषि प्रधान देश भएकाले सतह सिंचाई, ग्राउन्ड वाटर वा लिफ्ट सिंचाई गरेर खेतीयोग्य जमिनमा सिंचाई पुर्याउन सके कृषि उत्पादन बढ्ने हुँदा सायद अर्बौंको खाद्य सामग्री आयात गर्नुपर्ने थिएन। अझ आन्तरिक विद्युत खपत बढाउन राज्यले नयाँ उद्योगहरूलाई प्रोत्साहन गर्दै विभिन्न करहरू छुट दिन सके एकातिर विद्युतको आन्तरिक खपत बढ्न पुग्छ भने अर्कोतिर ती उद्योगहरूले ठूलो मात्रामा श्रमको प्रयोग गर्ने हुँदा श्रम र उत्पादन दुवै बढ्न सक्छ। यति गर्न सके अहिले बढी भइरहेको 500 मेगावाट होइन, भविष्यमा नेपालले कुल 3000 मेगावाट बिजुली नेपालमै खपत गर्न सक्छ। यहाँ हामीले ध्यान पुर्याउनु पर्ने कुरा के हो भने हामीले जहिल्यै हाम्रो बजार दक्षिणतर्फ मात्र ध्यान दिएका छौं। भारतले लगातार विद्युत व्यापारमा रणनीतिक प्रयोग गरिरहने हुँदा विद्युत व्यापारमा नेपालले चीनतर्फको ढोका छिटोभन्दा छिटो खोल्नुपर्ने हुन्छ। अमेरिकाले हवाई तटमाथि एक मिसाइलको डमी परीक्षण गर्यो। जब हावामा एक मिसाइललाई अर्को मिसाइलले नष्ट गर्ने प्रयास गरिएको थियो, तब उक्त रकेटमा खराबी आउँदा परीक्षण सफल हुन सकेन। समाचार रिपोर्टका अनुसार जब अमेरिकामाथि शत्रु राष्ट्रहरूले मिसाइल आक्रमण गर्छन्, तब अमेरिकाले उसलाई हावामै नष्ट गर्न सक्छ भन्ने कुरालाई पुष्टि गर्नका लागि उक्त मिसाइल परीक्षण गरिएको थियो, तर उक्त परीक्षण सफल हुन सकेन। यस भिडियोलाई हामीले हिस्ट्री युट्युब च्यानलबाट प्रसारण गरेका छौं, जसको लिंक तल डिस्क्रिप्सनमा रहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। नमस्कार।